नमस्ते सबैलाई। यही 6 जुलाई 2025 मा हङकङमा निकै नै चर्चित चलचित्र उनको स्वेटर लाग्दैछ मङ्ककको the sky cinema थिएटरमा। तपाईँले यदि टिकट लिनु भएको छैन भने चाँडोभन्दा चाँडो लिनुहोला, किनकि उनको स्वेटर पछिल्लो समय यति धेरै चर्चित बनिसकेको छ। नेपालमा प्रदर्शनको 51औं दिन पुरा गरिसकेर अझै पनि प्रदर्शन भइराखेको छ। चलचित्रको सर्जक उहाँले गाएको गीत, बनाएको गीत काफ्ले चलचित्रमा यति धेरै हिट भयो। चलचित्र प्रदर्शन हुनुभन्दा अगाडिदेखिको गीतको चर्चा अहिले पनि उत्तिकै छ। हामीसँग आदरणीय दिदी झुमा लिम्बू हुनुहुन्छ। दिदी, हङकङमा स्वागत छ।
धन्यवाद।
अघि भन्नुभयो 10 वर्ष पछाडि हङकङ आउनुभयो, के परिवर्तन पाउनुभयो?
ठिकै, त्यस्तो खासै केही परिवर्तन त भएको छैन जस्तो लाग्यो मलाई।
अब तपाईँले बनाएको गीत काफ्ले गीत यति धेरै चर्चित छ, चलचित्रमा समावेश भएपछि चलचित्रको हाइप अझ धेरै बढ्यो। वास्तवमा एउटै गीतले गर्दा चलचित्रलाई कति धेरै बेनिफिट हुने रहेछ होइन दिदी?
त्यो हुँदो रहेछ भन्ने कुरा चाहिँ नवीन चौहानले बुझेको छ।
अनि आज भर्खर आउनुभयो, घुमाइ कस्तो हुँदैछ, कसलाई भेट्दै हुनुहुन्छ?
ठिकै छ, अब भेटघाट हुँदैछ, घुमाइ भन्दा पनि सबै साथीभाइ आफन्त भेटघाट हुँदैछ। अब हाम्रो त्यो प्रोग्रामहरू फेरि थुप्रै छ। अब भोलि दिउँसो डकुमेन्ट्री हेर्नु छ फक्ताङलुङ, त्यो चाहिँ कुम्भकर्ण हिमाल सम्बन्धी भइहाल्यो। अनि बेलुकी फेरि याके नियतिमा धान नाच्नु पर्नेछ। सुनिता केदेम भन्ने चाहिँ हाम्रो धान नाच कम्पिटिसनको विनर हो पहिला।
6 जुलाई 6 मा।
6 जुलाईमा के अरे उनको स्वेटर हेर्नु पनि छँदैछ। अनि फेरि 6 जुलाईमा चाहिँ जुन चाहिँ मेन क्यारेक्टर भयो नि, काफ्लेसँग प्रेममा जो फस्छ, उसको आमा पनि आइपुगेको छ, नाम चाहिँ नभनौँ होइन। हङकङको त प्रायः सबैले चिन्नुहुन्छ, पहिला हङकङमै 25 वर्ष बिताएर नेपाली राजनीतिमा फर्किनु भएको छ, तर उहाँ चाहिँ कला लाइनमा पनि हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। र अर्को त अब तपाईँहरूको प्रिय काफ्ले पनि आइपुग्नु छ।
ओके, नेपालमा प्रदर्शनको 51 दिन पनि पुरा गरिसकेको छ, स्टिल प्रदर्शन भइराखेको छ चलचित्र। नेपालको हलहरूमा चाहिँ कतिको भिजिट गर्नुभएको थियो तपाईँले?
हल भिजिट गरेँ मैले यसपालि, एकदमै एक्साइटिङ छ। अब अहिलेसम्म नै 30-40वटा हलहरूमा चलि नै रहेछ फिल्म होइन। यत्र अब 2 महिना पुरा हुनु आँटिसक्यो, 51 दिनको प्रोग्राम सकेपछि 2 महिना त आइ त गयो होइन।
हङकङली दर्शकहरूले नेपाली चलचित्रलाई देखाएको माया अनि दिएको साथ सपोर्टलाई चाहिँ कसरी लिनुहुन्छ?
हङकङेलीहरूको माया भएन भने त गाह्रो भइगयो नि हामीलाई होइन। जे होस्, हङकङ चाहिँ यस्तो ठाउँ हो, हुन त अरू देशहरूमा पनि हामी जान्छौँ, तर हङकङ चाहिँ सानो ठाउँमा पनि एकदमै धेरै नेपाली भएको ठाउँ होइन। हामीलाई चाहिँ यहाँ आउँदा विदेश आएको जस्तो पनि लाग्दैन कि, धरान अथवा पोखरा अथवा नेपालकै कुनै ठाउँमा छु जस्तो लाग्ने। अनि यहाँको चाहिँ अब सबै दर्शक श्रोताहरूले हरेक किसिमको फिल्महरू, हरेक किसिमको प्रोग्रामहरू अर्गनाइज गरिराख्नु भएको छ। नेपालको धेरै कलाकारहरू त हङकङले थामिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
दिदी, यति धेरै ट्रिपिकल बोल्नुहुन्छ, यति धेरै ट्रिपिकल सङ्गीत सृजना गर्नुहुन्छ, ट्रिपिकल तरिकाले नै गाउनुहुन्छ। पछिल्लो समय तपाईँले सुशान्त केसीसँग गरेको कोल्याब पनि कति धेरै चर्चित भयो, सँगै यो काफ्ले गीत पनि यति धेरै चर्चित भयो। भनिसकेपछि मान्छेले अन्तत्वगत खोज्ने भनेको अपनत्व अनि आफ्नोपन, आफ्नो स्वाभिमान, भाषा, कला, संस्कृति नै रहेछ होइन त दिदी?
हामी मान्छे हो नि त, मान्छेलाई चाहिँ मान्छे बनाउने भनेकै सभ्यता संस्कृति हो। अनि सभ्यता संस्कृति त जहिले पनि आफ्नै प्यारो लाग्छ नि, जहीँ पुगे पनि, जुनसुकै ठाउँमा पुगे पनि। जस्तै म काठमाडौँ बस्छु, तर मलाई ताप्लेजुङभन्दा राम्रो ठाउँ संसारमा छैन जस्तो लाग्छ। तपाईँहरू यहाँ बस्नुहुन्छ, नेपालभन्दा सुन्दर ठाउँ कहीँ छैन जस्तो लाग्छ होला, जस्तो लाग्छ मलाई होइन। सो अब माटोको कुरा, भाषाको कुरा, संस्कार संस्कृतिको कुरा, इभन खानेकुरा, लाउने कुरा, यावत कुरा त आफ्नोभन्दा प्रिय त अरू त लाग्दैन होला है, मलाई त्यस्तो लाग्छ।
ओके, दिदीसँग हामी विस्तृतमा पछि कुराकानी गर्नेछौँ। अहिलेलाई यहाँहरूलाई फेरि पनि मैले जानकारी दिएँ, किङ्स इभेन्ट्सले चलचित्र हङकङ प्रदर्शनको जिम्मा लिएको छ। 6 जुलाई 2025 मा मङ्ककको the sky cinema थिएटरमा चलचित्रको प्रदर्शन हुँदैछ। हामी चलचित्र हेर्छौँ। म यहाँहरूलाई के स्योर गराउन चाहन्छु भने चलचित्रमा तपाईँले आफ्नो प्रेम भेट्नुहुनेछ, आफ्नो कथा भेट्नुहुनेछ, अपनत्व भेट्नुहुनेछ। चलचित्र हेरेर रुनु पनि भयो तपाईँ कहिले?
अब म चाहिँ खासै चाहिँ रुँदिनँ, तर उनको स्वेटर हेरिसकेपछि चाहिँ मान्छेहरूले अहिले त इमेल इन्टरनेटको जमाना आयो नि, फेरि कागजमा चिठी लेख्नु थाल्छ होला क्या।
कतिको चिठी लेख्नुभयो हजुरले
मैले त बेसरी लेखेको हो नि, यति यति चिठी छ हामीसँग घरमा अझै पनि।
है? ओके, हामी काफ्लेजी पनि हङकङ आइसके पछाडि तपाईँ पनि हामी सँगै बसेर एउटा रमाइलो कुराकानी गरौँला। पछिल्लो समय युट्युबमा झुमा लिम्बू भनेर सर्च गऱ्यो भने तपाईँको इन्टरभ्यू यति भेटिन्छ कि त्यो कुरै नगरौँ। अब हामी एउटा यस्तो कुराकानी गर्नेछौँ पछि, जहाँ चाहिँ तपाईँले अहिलेसम्म नगरेको कुराकानी भन्नुहोस्, अहिलेसम्म नगरेको कुराकानी गरौँला। अब मैले हजुरलाई यो समयमा काफ्ले गुनगुनाइदिनु भन्दा त खासै न्याय नहोला, तर यदि
काफ्ले आएपछि नै होला।
थोरै त्यसको एक लाइन मात्र भनिदिनु भयो भने अझ मजा आउँछ कि दिदी?
त्यस्तो फसाउने पो प्लान थियो। धान सुक्यो रापले फकाउँछ काफ्ले, जानु कि नजानु। यति ल अहिले चाहिँ बाँकी काफ्ले आयो।
Thank you, thank you, thank you so much. हामी सँगै दिदीसँग बसेर चलचित्र उनको स्वेटर हेर्छौँ। चाँडोभन्दा चाँडो टिकट खरिद गर्नुहोला।